लुटेको छ, जसले हाम्रा देशका केही एउटा चिज भन्ने चिज लुटेको छ। एनसेलको मुद्दालाई जुन हराइएको छ, जुन एउटा न्यायाधीश हुनुहुन्छ सपना मल्लाजी, अहिले बेलुका बेलुका लाजिमपाटको एउटा फिटनेस केन्द्रमा गएर लाखौं खर्च गरेर जुम्बा नाच्नुहुन्छ अरे। एउटा बेवारिसे मान्छे सडकमा मागेर खाइरहेका छन्, तिनलाई व्यवस्थापन गर्न नसक्नेले आज हाम्रो देशमा पानी जहाज ल्याउने रे। यो कतिको सम्भव कुरा हो? जुन देशमा चाहिँ एउटा विकास गर्न नसकेको छैन, त्यही देशमा रेल ल्याएर कहाँ कुदाउने, पानी जहाज ल्याएर कहाँ कुदाउने, सुनकोशीमा लगेर कुदाउने?
उहाँलाई प्रश्न गर्न चाहन्छु नेपाली काङ्ग्रेसका प्रवक्ताज्यूलाई, मित्र तपाईँले हेटौडा सिमेन्ट उद्योग बेच्नुभयो, के खानुभयो, कहाँ गर्नुभयो? तपाईँले जुट मिल बेच्नुभयो, के खानुभयो, के यहाँ लाउनुभयो?
राष्ट्रपति विद्यादेवी भण्डारी के हेरेर बस्नु भएको छ? आफ्नै आँखा अगाडि आफ्नै बहिनी बलात्कृत हुँदा टुलु टुलु हेरेर बस्न सक्ने तपाईँ कस्तो नारी? आज म सोच्न बाध्य भएको छु।
कागज खाना जसले भारतलाई टनका टन कागज बेच्थ्यो, आज त्यही कागज भारतबाट किनेर ल्याउनु पर्छ।
ती बालिकाहरू, ती युवाहरू विदेशिँदा तपाईँको मन अलिकति पनि दुखेन, तपाईँलाई अलिकति पनि बोल्न मन लागेन। अझ तपाईँ चार पाँचवटा गाडी बडीगार्ड लिएर हिँड्ने, अब यस्तो हुँदै हुँदैन, अब यो हामी मान्दै मान्दैनौँ। एकदमै धेरै युवाहरू देखिरहेको छु र आमा बुवा दिदीबहिनी सबैजना हुनुहुन्छ। एकदमै खुसी लागेको छ आज पनि तपाईँहरूको मास देखेँ अनि युवाहरूलाई देखेँ। अबको यो देश अब तपाईँ युवाले बचाउनुपर्छ। अब बचाउने कि नबचाउने तपाईँहरूले? अब यो जिम्मेवारी अब तपाईँ युवाको काँधमा रहेको छ। त्यसैले आज एकजना युवा मात्रै अगाडि आएको छ जसले यो देश बचाउनको लागि आफूले अनेक पीडा सहेर एकजना युवा हाम्रो देशमा हुर्लेको छ, त्यो हो ज्ञानेन्द्र शाही। आज तपाईँ सबैजनाले ज्ञानेन्द्र शाहीलाई साथ दिन जरुरी छ र आज यही साथलाई एउटा अभिभावक बनेर हामीलाई भनौँ न यो नेपाललाई बचाउन लागि पर्नु भएको वरिष्ठ अधिवक्ता हुनुहुन्छ हाम्रा बालकृष्ण नेउपाने हुनुहुन्छ। अब हामीले उहाँलाई साथ दिन जरुरी छ। सुरेन्द्र भण्डारी हुनुहुन्छ अधिवक्ता, उहाँलाई साथ दिन जरुरी छ र हाम्रो सागर खड्का सर हुनुहुन्छ र अरू धेरैजना अभियन्ताहरू हुनुहुन्छ। अब तपाईँ हामी सबैजनाले उहाँलाई साथ दिएर यो देशलाई बचाउनुपर्छ, किनकि आज देश यो भ्रष्टाचारीहरूले यो देशलाई तहस नहस बनाएको छ। यस्ता हावादारी गफमा लागेर हिँड्यौँ हामी। एउटा सडक बनाउन नसक्नेले एउटा बेवारिसे व्यक्ति, एउटा बेवारिसे लास सडकमा कुहिरहेका छन्। ती कुहिरहेका लासलाई व्यवस्थापन गर्न नसक्नेले एउटा बेवारिसे मान्छे सडकमा मागेर खाइरहेका छन्। तिनलाई व्यवस्थापन गर्न नसक्नेले आज हाम्रो देशमा पानी जहाज ल्याउने रे। यो कतिको सम्भव कुरा हो? यो कतिको सम्भव कुरा हो? अझ रेल ल्याउने रे, कस्तो राम्रो कुरा। जुन देशमा चाहिँ एउटा विकास गर्न नसकेको छैन, त्यही देशमा रेल ल्याएर कहाँ कुदाउने, पानी जहाज ल्याएर कहाँ कुदाउने, सुनकोशीमा लगेर कुदाउने? यदि होइन भने हामी सबैजना मिलेर यो अभियानलाई साथ दिन जरुरी छ। अब तपाईँ हामी जाग्ने बेला आएको छ। महिला हिंसा उत्तिकै बढिरहेका छन्, कति धेरै समस्या छ हाम्रो देशमा। निर्मला पन्त बलात्कृत भएर दिन दहाडै हत्या हुँदासम्म पनि आजसम्म निर्मला पन्तको हत्यारालाई पत्ता लगाउन सकेको छैन। अनि हाम्रा राष्ट्रपति विद्यादेवी भण्डारी के हेरेर बस्नु भएको छ? आफ्नै आँखा अगाडि आफ्नै बहिनी बलात्कृत हुँदा टुलु टुलु हेरेर बस्न सक्ने तपाईँ कस्तो नारी? आज म सोच्न बाध्य भएको छु। आज म जस्ता हजारौँ नारी सोच्न बाध्य भएको छु। तपाईँकै अगाडि तपाईँकै छोरी जस्तै कलिला ती बालिकाहरू बलात्कृत हुँदा, ती बालिकाहरू, ती युवाहरू विदेशिँदा तपाईँको मन अलिकति पनि दुखेन, तपाईँलाई अलिकति पनि बोल्न मन लागेन। अझ तपाईँ चार पाँचवटा गाडी बडीगार्ड लिएर हिँड्ने, अब यस्तो हुँदै हुँदैन, अब यो हामी मान्दै मान्दैनौँ। त्यसैले अब महिला दिदीबहिनीहरू पनि अगाडि आउन जरुरी छ। आज यो देशमा भएका बेथिति, देशमा भएका यो समस्यालाई निर्मूल बनाउनको लागि तपाईँहरू अगाडि बढ्न जुट्न जरुरी छ। त्यसैले अब देशमा यस्ता समस्याहरूबाट समाधान गर्नको लागि तपाईँ हामी सबैजना एकजुट हुन जरुरी छ। आज म यहाँ आउँदा खुसी लागेको छ।
लिएको होइन, यो जय नेपाल नेपाल प्रहरीबाट साप्टी लिएको होइन। त्यसैले मन खोलेर भन्नु, जय नेपाल, जय नेपाल। जबसम्म हाम्री मातृभूमि आमालाई स्वतन्त्र, निष्पक्ष र सुन्दर बनाउन सक्दैनौँ, यी हाम्रा मुटुहरूले, यी मन मस्तिष्कहरूले, हाम्री आमाले सधैँ हामीलाई सराप्ने छन्। यी मूर्खहरूका सामनेमा हामीहरू कहीँ कतै पनि झुक्ने छैनौँ, झुक्ने छैनौँ भन्ने आज प्रण गरौँ। त्यसैले सम्पूर्ण उपस्थित महानुभावहरूमा म फेरि पनि एकपल्ट यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदै म यो भन्न चाहन्छु कि हामी नेपाली काङ्ग्रेसमा पनि लाग्यौँ, एमालेमा पनि लाग्यौँ, राप्रपा पनि लाग्यौँ त केमा पनि भने जनमोर्चामा पनि लाग्यौँ, विभिन्न पार्टीमा विभिन्न मुड लिएर लाग्यौँ। तर हाम्रो स्वार्थ भनेको नेपाल आमाको उन्नति र प्रगति हो। हामीले कुनै पनि प्रगति आजसम्म देख्न पाएनौँ, पायौँ र पाएनौँ कहीँ पनि। त्यसैले अब जाग्नुपर्छ। तपाईँ नजागे कोही जाग्ने, तपाईँ हामी नजागे कोही जाग्ने नि। तपाईँ हाम्रा छोरा नातिले भोलि हामीलाई ड्याडी मम्मी यस्तो नेपाल भएछ, तपाईँले के हेरेर बस्नुभयो, के उत्तर दिनुहुन्छ? त्यसपछि तपाईँहरू नतमस्तक हुनुहुन्छ, तपाईँहरूमा त्यस बेला विवेक हुने छैन। त्यसैले आजैदेखि जाग्नुहोस्, नेपाल रहे हामी सबै नेपाली रहन्छौँ, नेपाल नै नरहे हामी के हुने, कि पाकिस्तानी होला, कि तल्लो बेल्टको हुम्ला, कि माथिल्लो बेल्टको हुम्ला। त्यसैले आफ्नै बेल्टको देश, आफ्नै नेपाली आमालाई सुरक्षित राख्नका लागि तपाईँ हामीहरू एउटै मुटु राखेर, एउटै मन बनाएर, एउटै बाटोमा हिँड्नुपर्छ। त्यसैले प्रण गर्नुपर्छ। म सोध्न चाहन्छु नेपाली काङ्ग्रेसका ती प्रवक्ता मित्रलाई, उहाँले भन्नुभएको छ हामीले जुत्ता कारखाना, थाला जुत्ता कारखाना, बाँसबारी थाला जुत्ता कारखाना बेच्यौँ, त्यहाँ हृदय रोग केन्द्र बनायौँ। हामीले चिनी उद्योग बेच्यौँ, सिमेन्ट कारखाना खोल्यौँ। हामीले विभिन्न यस्तो यस्तो गरेर बेच्यौँ, यस्ता यस्ता गऱ्यौँ भन्नुहुन्छ। म उहाँलाई प्रश्न गर्न चाहन्छु नेपाली काङ्ग्रेसका प्रवक्ताज्यूलाई, मित्र तपाईँले हेटौडा सिमेन्ट उद्योग बेच्नुभयो, के खानुभयो, कहाँ लाग्नुभयो? तपाईँले जुट मिल बेच्नुभयो, के खानुभयो, के खानु लाग्नुभयो? तपाईँले नेपालको राम्रो कपडा उद्योग, यदि कपडा उद्योगी व्यापारी यदि हुनुहुन्छ भने हेटौडा कपडा उद्योगमा कति राम्रो कपडाहरू उत्पादन हुन्थ्यो, त्यो कहाँ बेचेर खानुभयो, कतिले कतिले खानुभयो? अझ साँच्चै भन्नुहुन्छ भने हाम्रो चितवनको कागज कारखाना हेर्नुहोस् त, आज भृकुटी कागज कारखाना जसले भारतलाई टनका टन कागज बेच्थ्यो, आज त्यही कागज भारतबाट किनेर ल्याउनु पर्छ। यी साला नेताहरूले हामीलाई नाङ्गो बनाएनन्, अझ तिनकै पछि हामी दौड्ने। म पनि कहीँ कुनै दिन नेपाली काङ्ग्रेसको राम्रो कार्यकर्ता थिएँ। म तुलसीपुरमा 2046 सालमा आन्दोलन हुँदै गर्दाखेरि 41 जना जेल बसेको हुँ। खुमबहादुर खड्कासँग म सँगसँगै थिएँ। तर आज यो नेपालको स्थिति, यी नेताहरूको स्थितिले गर्दा म वाक्क दिक्क भएर यो अभियानमा मेरो मित्र, मेरो पनि जुम्ला घर हो, पुर्खौली घर जुम्ला हो, त्यही जुम्लीको साथी एउटा भाइ आज 27 वर्षको उमेरमा हामी तपाईँ जाग्नुपर्छ भन्ने आएको छ। के तपाईँ हामीले साथ नदिने? तपाईँ हाम्रो हातमा छैन, नेपालीपन छैन, नेपाली माया छैन, नेपाली माटोमा बाँच्नु भएको छैन, तपाईँलाई पाप लाग्छ यदि आउनु भएन भने। त्यसैले आउनुहोस्, यात्रा सहज छैन, अप्ठ्यारो छ, तर यो समाजले, यो मानिसले, यो जगतले हामीलाई साथ दिँदै बाटोलाई सरल बनाउँदै सँगसँगै हिँडौँ, एक दिन अवश्य गरिन्छ। हाम्रो घरमा कुना काप्चामा माकुराले चारो प्रत्येक दिन लगाउँछ। हाम्री आमाले, हाम्री बहिनीले, हाम्री श्रीमतीले सधैँ झाडु लगाउनुहुन्छ, फाल्नुहुन्छ, तर माकुराले एक नै दिन आफ्नो चारो बल्झाएरै छोड्छ, आफ्नो पेट भरेरै छोड्छ। त्यसैले यात्रा फाल्नुहोस्, यात्रामा बाधा आउँछन्, ती बाधालाई छिचोल्न हाम्रा मनहरू, हाम्रा मुठीहरू तयार छन्। आउनुहोस्, आजदेखि प्रण गर्नुहोस्। त्यसैले म धेरै लामो समय नलिएर तपाईँहरूलाई फेरि पनि म नेपाल आमाको जय भन्न राम्रो मनले, आत्माले, मनले, विचारले एकपल्ट फेरि जागेर भन्नुहोस्, नेपाल आमाको, नेपाल आमाको जय, नेपाल जय नेपाल। आदरणीय उपस्थित मित्रहरू, आदरणीय बुवा आमाहरू, मैले बोल्ने क्रममा यहाँहरूलाई धेरै बोले होला, धेरै भने होला, तर यसलाई कसरी सम्झिनु होला भने आमा नेपाल कि मेरी पनि हो, मेरो पनि कर्तव्य हो, मैले पनि गर्नुपर्छ। यो भाइले, यो दाइले, यो अङ्कलले, यो छोराले, यो भतिजाले कुरो त राम्रै गरेको छ भने एकपल्ट साँझ गएर सोध्नु होला, सोच्नु होला र भन्नु होला, भोलिपल्ट बिहानबाट हिँड्नु होला। हामी तपाईँका साथ छौँ। धन्यवाद। जय नेपाल, जय राष्ट्र।